नमस्कार श्रोताहरू, आज मिति 2081 साल श्रावण 4 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर महिनाको 20 तारिक 2024, श्री शाक्य 1946 नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि, धनिष्ठा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा अवस्थित छन् भने आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछन्। अब आजको राशिफल सुरु गरौँ। आजको पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। आजको दिन तपाईलाई जुन साथी अगाडि सामनेमा पर्छ उस साथीले तपाईलाई जे भने पनि तपाईको मनलाई खुसी बनाउनेछ। यस उत्साहलाई दोगुना बनाउन तपाईले आफ्नो साथीलाई पनि यो खुसीमा सहभागी बनाउन सक्नुहुनेछ। तपाईलाई आकर्षित गरिरहेका लगानी योजनाहरूको बारेमा गहिराईमा जाने प्रयास गर्नुहोस्। कुनै पनि कदम चाल्नु अघि विशेषज्ञको सल्लाह लिनु चाहिँ आवश्यकता पर्नेछ। विवाद, मतभेद र अरूको तपाईमा दोष निकाल्ने बानीलाई नजरअन्दाज गर्नुहोस्। तपाईले अनुभव गर्नुहुनेछ कि वातावरणमा प्रेमको भावना छ। आँखा उठाएर हेर्नुहोस्, सबै कुरा प्रेमको रङमा रङ्गिएको देखिनेछ। आफ्नो कामलाई तीव्रता दिनका लागि तपाईँ प्रविधि सम्बन्धी वस्तुहरूमा लगानी गर्न सक्नुहुन्छ। संवादमा दक्षता आज तपाईँको बलियो पक्ष साबित हुने सम्भावना छ। तपाईँको जीवनसाथीसँग तनावपूर्ण सम्बन्ध रहन सक्छ। सकेसम्म कुरा बिग्रन नदिनुहोस्। आज हजुरको लागि भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। आज महिलाहरूका लागि विशेष ध्यान राख्नुपर्ने दिन हो। केही नयाँ चिजहरू किन्ने भन्दा पनि पहिले तपाईँका साथमा रहेका वस्तुहरूको उपयोग गर्नु नै उपयुक्त देखिन्छ। दिनलाई रोमाञ्चक बनाउनका लागि नजिकका साथीहरू र परिवारसँग समय बिताउनुहोस्। प्रेममा पर्ने आफ्नो बानीलाई बदल्नको लागि सोच्नुहोस्। यदि तपाईँले हालैका काममा समस्या अनुभव गर्नुभएको छ भने आज राहतको अनुभव पनि गर्न सक्नुहुन्छ। तपाईँको आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मन जित्नेछ। ध्यान दिनुहोस् कि तपाईँलाई वा तपाईँको जीवनसाथीलाई बिस्ताराबाट चोट लाग्न सक्छ, त्यसैले एक अर्काको हेरचाह गर्नु नै राम्रो देखिन्छ। आजको दिन अलिकति सामान्य नै रहेको देखिन्छ। हजुरको लागि आजको भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। सकारात्मक विचारलाई मात्र मनमा ल्याउनुहोस्, नकारात्मक विचारहरूलाई टाढै राख्ने कोसिस गर्नुहोस्। आज तपाईँको हातमा धन टिक्ने छैन। धन सञ्चय गर्न तपाईँलाई धेरै कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ। नाति नातिनाहरूबाट तपाईँलाई आज धेरै खुसी प्राप्त हुनेछ। कुनै पनि तपाईँलाई प्रेमबाट टाढा राख्न सक्दैनन्। बहादुरीपूर्ण निर्णय र कदमहरूले तपाईँलाई अनुकूल पुरस्कार ल्याउनेछन्। रचनात्मकता र उत्साहले तपाईँलाई अर्को लाभकारी दिनको तर्फ लैजानेछ। तपाईँको जीवनसाथी साँच्चै तपाईँका लागि देवदूतको जस्तो छ र आज तपाईँलाई यसको वास्तविकता महसुस हुने सम्भावना छ। हजुरको लागि आजको भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। जीवनको पूर्ण आनन्द लिनको लागि आज आफ्नो महत्वाकांक्षाहरूलाई नियन्त्रणमा राख्नुहोस्। योगको सहारा लिनुहोस् जसले आध्यात्मिक, मानसिक र शारीरिक रूपमा स्वास्थ्य राख्न मद्दत पुर्याउँछ। आज मादक पदार्थको सेवन नगर्नु नै उचित हुने देखिन्छ। नशामा तपाईँले कुनै किमती वस्तुहरू गुमाउन सक्नुहुन्छ। तपाईँको जीवनसाथीसँग राम्रो समझदारी जीवनमा खुसी, शान्ति र समृद्धि ल्याउनेछ। रोमान्टिक भेटले तपाईँ खुसीमा थप ऊर्जा दिनेछ। अरूले तपाईँलाई धेरै समय माग्न सक्छन्। उनीहरूको लागि कुनै प्रकारको बाचा गर्नु अघि तपाईँका कामहरू प्रभावित नहोस् र उनीहरूले तपाईँको उदारता र स्नेहको गलत फाइदा नउठाओस् भनेर ध्यान दिनुहोस्। तपाईँको खाली समयमा त्यस्ता कामहरू गर्नुहोस् जुन तपाईँ प्राय सोच्नुहुन्छ र गर्न सक्नुहुन्न। तपाईँको जीवनसाथी आज ऊर्जा र प्रेमले भरिएको समय छ। हजुरको भाग्याङ्क आज 9 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। आजको दिन तपाईँ दिलको समस्याबाट ग्रस्त हुनुहुन्छ भने अघिल्लो समयमा तपाईँले धेरै पैसा खर्च गर्नुभएको छ र यसको परिणाम आज तपाईँलाई भोग्नुपर्ने हुन सक्छ। आज तपाईँलाई पैसाको आवश्यकता पर्नेछ तर त्यो प्राप्त हुन सक्दैन। बच्चासँग समय बिताउनु विशेष हुनेछ। तपाईँलाई सबैभन्दा राम्रो तरिकामा व्यवहार गर्न आवश्यक छ, किनकि आज तपाईँको प्रिय चाँडै नाराज हुन सक्छ। यदि तपाईँ व्यवसायमा नयाँ साझेदार थप्ने सोचमा हुनुहुन्छ भने कुनै पनि बाचा गर्नु अघि सबै तथ्यलाई राम्रोसँग जाँच गर्नु अत्यन्तै महत्त्वपूर्ण छ।
आज तपाईँ जीवनसाथीसँग समय बिताउने र तिनीलाई घुमाउन लैजान योजना बनाउनुहुनेछ, तर तिनीहरूको खबर स्वास्थ्यको कारण यो सम्भव नहुन सक्छ। आज तपाईलाई जीवनसाथीको यस्तो रुखो रूप देख्न सकिन्छ जुन राम्रो नहुन सक्छ। हजुरको लागि आज भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि, आजको दिन फाइदा मन्द हुनेछ र तपाईँ कुनै पुरानो रोग निकै आराम महसुस गर्नुहुनेछ। आज तपाईँ आफ्नो धन धार्मिक कार्यमा लगाउन सक्नुहुन्छ, जसले तपाईँलाई मानसिक शान्ति प्राप्त गर्न सक्ने सम्भावना छ। केही व्यक्तिहरूका लागि परिवारमा नयाँ सदस्यहरूको आगमनले उल्लासका क्षणहरू ल्याउनेछ। तपाईँलाई सबैभन्दा राम्रो तरिकामा व्यवहार गर्न आवश्यक छ, किनभने आज तपाईँको प्रिय चाँडै नाराज हुन सक्छिन्। व्यावसायिक साझेदार सहयोग गर्नेछन्। तपाईँहरू मिलेर लामो कामहरू पुरा गर्न सक्नुहुन्छ। यस राशिका जातकहरूले आज मानिसहरूसँग भेटघाट गर्न भन्दा एक्लै समय बिताउन रुचाउनेछन्। आजको खाली समय घरको सफाईमा बित्न सक्छ। छिमेकीको कुनै अफवाहलाई लिएर तपाईँको जीवनसाथीले तिलको ताड बनाउन सक्छन् अथवा तिल जत्रो कुरोलाई पनि ठुलो बनाउन सक्छ भनेको है। हजुरको लागि आजको भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि, आजको दिन तपाईँको अनुहारमा हाँसो फैलिरहेको हुनेछ र पनि परिचित जस्तो लाग्नेछन्। तपाईँले आफ्नो धन कहाँ खर्च भइरहेको छ र त्यसमा ध्यान दिन आवश्यक छ, अन्यथा भविष्यमा तपाईँलाई समस्याको सामना गर्न सक्नुपर्छ। आज तपाईँले अरूका आवश्यकतामा ध्यान केन्द्रित गर्नुपर्छ। यद्यपि बच्चाहरूसँग बढी छुट दिनाले तपाईँलाई समस्यामा पार्न सक्छ। जीवनमा नयाँ मोड आउन सक्छ, जसले प्रेम र रोमान्सलाई नयाँ दिशा दिनेछ। यो दिन हो जब तपाईँलाई आफ्नो महत्त्वपूर्ण योजनाहरूमा प्रकाश पार्नका लागि विशेष ठुलो व्यक्तिहरूसँग भेट गर्नुपर्छ। बेबहसको उल्झनबाट, बेकारको उल्झनबाट टाढा भएर आज तपाईँ कुनै मन्दिरमा, गुरुद्वार वा कुनै धार्मिक स्थलमा आफ्नो खाली समय बिताउन सक्नुहुन्छ। आजसम्म विवाहशुदा जीवन यति राम्रो कहिल्यै थिएन जस्तो अनुभव पनि तपाईँलाई हुन सक्छ। आजको हजुरको भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि, सकारात्मक चिजहरू स्वीकार गर्नका लागि तपाईँको दिमाग खुला रहनेछ। लगानी गर्दा कहिलेकाहीँ तपाईँलाई लाभ हुन्छ। आज तपाईँलाई यो कुरा थाहा हुन सक्छ, किनकि कुनै पुरानो लगानीबाट तपाईँलाई लाभ हुन सक्छ। कुनै धार्मिक स्थल वा नातेदारहरूको घर जान सकिन्छ। प्रेमको दृष्टिकोणले आजको दिन जटिल रहन सक्छ। कार्यक्षेत्रमा तपाईँको पुरानो कामको प्रशंसा हुन सक्छ। तपाईँको उन्नति सम्भावित छ। व्यापारीहरू आज अनुभवी व्यक्तिहरूसँग सल्लाह गरेर व्यापारलाई अघि बढाउन सक्छन्। यात्रा तपाईँको लागि रमाइलो र लाभकारी हुनेछ। यदि तपाईँको जीवनसाथीको स्वास्थ्यका कारण कुनै भेटघाटको योजना रद्द भयो भने चिन्ता नगर्नुहोस्। तपाईँ एकसाथ बढी समय बिताउन सक्नुहुनेछ। हजुरको भाग्याङ्क आजको लागि 1 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि, आज तपाईँ आशाको जादु दिन दुई गुणा रात चौगुना हुनेछ। जो व्यक्तिहरू लघु उद्योगमा संलग्न छन् उनीहरूलाई आजको दिनमा आफ्नो नजिकको व्यक्तिबाट कुनै सल्लाह प्राप्त हुन सक्छ, जसले आर्थिक लाभको सम्भावना बढाउने देखिन्छ। प्रेम, मेलजोल र आपसी जडहरूमा वृद्धि हुनेछ। तपाईँलाई लाग्नेछ कि वातावरणमा प्रेम छरिएको हेरिराख्नु सबै कुरा प्रेमको प्रसङ्ग रङ्गिएको देखिनेछ। आज तपाईँको मनमा आएको नयाँ पैसा कमाउने विचारलाई उपयोग गर्नुहोस्। आज कार्यालयबाट घर फर्केपछि तपाईँ आफ्नो मनपर्ने काम गर्न सक्नुहुन्छ, जसले तपाईलाई शान्ति प्रदान गर्नेछ। तपाईलाई संसारमा सबैभन्दा धनी महसुस हुनेछ, किनकि तपाईको जीवनसाथीको व्यवहारले तपाईलाई यो अनुभव गराउने सम्भावना देखिन्छ। आज हजुरको लागि भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि, आज तपाईको जीवनसाथीसँग पारिवारिक समस्याहरूमा साझा गर्नुहोस्। एक अर्कालाई राम्ररी जान्नका लागि थप समय एक अर्कासँग बिताउनुहोस् र आफ्नो स्नेही जोडीको छवि बलियो बनाउन प्रयास गर्नुहोस्। तपाईका बालबालिकाले घरमा खुसी र शान्तिको वातावरण अनुभव गर्न सक्नेछन्। यसले तपाईलाई एक अर्काको व्यवहारमा खुलापन र स्वतन्त्रता दिनेछ। केवल सोच विचार गरेर गरिएको लगानी नै लाभदायक हुनेछ। त्यसैले आफ्नो मेहनतको कमाइलाई सोच विचार गरेर सम्झेर लगाउनुहोस्। अध्ययनको मूल्यमा घर बाहिर बढी समय बिताउनु तपाईलाई मातापिताको क्रोधको शिकार बनाउन सक्छ। करियरको योजना बनाउनु खेलकुदको जित जति नै महत्त्वपूर्ण छ, त्यसैले मातापितालाई खुसी बनाउन दुवैमा सन्तुलन राख्न आवश्यक छ। अचानक प्राप्त भएको सुखद सन्देशले तपाईलाई मिठा सपनाहरू दिनेछ। यदि तपाईलाई लाग्छ कि तपाई अन्य व्यक्तिहरूको मद्दत बिना महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ भने तपाईको सोच गलत हो। तपाईले गत दिनहरूमा कार्यक्षेत्रमा थुप्रै कामहरू अपूर्ण छोड्नु भएको छ, जसको मूल्य आज तपाईले चुकाउनु पर्नेछ। आज तपाईको खाली समय पनि कार्यालयको काममा बित्नेछ। के तपाईलाई थाहा छ कि तपाईको जीवनसाथी वास्तवमा तपाईको लागि देवदूत हो। उनीहरूमा ध्यान दिनुहोस्, यो कुरा तपाईलाई आफै देखिनेछ। हजुरको लागि आजको भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि, यदि तपाईले पर्याप्त विश्राम नगरेको छ भने तपाईलाई अत्यधिक थकान महसुस हुनेछ। अतिरिक्त विश्रामको आवश्यकता हुनेछ। यदि तपाई आम्दानी बढाउने यस स्रोतहरू खोज्दै हुनुहुन्छ भने सुरक्षित आर्थिक परियोजनाहरूमा लगानी गर्नुहोस्। आज तपाईको जीवन्तता र गर्न जोशपूर्ण तरिकाको व्यवहारले तपाईले वरिपरिका व्यक्तिहरूलाई खुसी बनाउन सक्छ। तपाईको असीम प्रेम तपाईको प्रियको लागि अत्यन्त मूल्यवान छ। तपाईको आत्मविश्वास वृद्धि हुँदैछ र प्रगति स्पष्ट देखा परिरहेको छ। तपाई आज कुनै मित्रसँग समय बिताउन सक्नुहुन्छ, तर यस क्रममा मदिरा सेवन नगर्नुहोस्, अन्यथा समयको बर्बादी हुन सक्छ। के तपाईलाई लाग्छ कि विवाह केवल सम्झौताको नाम हो? यदि हो भने आज तपाईले वास्तविकता महसुस गर्नुहुनेछ र पत्ता लगाउनुहुनेछ कि यो तपाईको जीवनको सबैभन्दा राम्रो घटना हो। आजको लागि हजुरको भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि, घृणालाई दूर गर्न संवेदनशीलता अपनाउनुहोस्, किनकि घृणाको आगो धेरै शक्तिशाली छ र यसले मनसँगै शरीरमा पनि नकारात्मक असर पार्न सक्छ। सम्झनुहोस् कि नराम्रो कुरा राम्रो भन्दा आकर्षक देखिन सक्छ, तर यसको प्रभाव खराब नै हुन्छ। दिनको दोस्रो भागमा आर्थिक लाभको सम्भावना छ। नयाँ पारिवारिक व्यवहार व्यवसाय सुरु गर्नको लागि यो शुभ दिन हो। यसलाई सफल बनाउनका लागि अन्य सदस्यहरूको सहयोग लिनुहोस्। तपाईँका महँगो उपहार पनि तपाईँको प्रियको अनुहारमा हाँसो ल्याउन सफल हुनेछन्, किनकि उनी तिनीहरूबाट प्रभावित हुने छैनन्। केही व्यक्तिहरूको लागि पार्ट टाइम नोकरी राम्रो विकल्प हुन सक्छ। साँझको समयमा तपाईँ घरका व्यक्तिहरूसँग टाढा भएर आफ्नो घरको छत वा कुनै पार्कमा हिँड्न मन लगाउनेछ। जीवनसाथीको स्वास्थ्य केही गडबड हुन सक्छ, विशेष ध्यान दिनुहोला। आजको लागि हजुरको भाग्याङ्क 2 रहेको छ। हस्त, आजको लागि राशिफल यति नै। आज्ञा दिनुहोस्। नमस्कार। कमाउनुहोस्, रमाउनुहोस् अनि मात्र जमाउनुहोस्।